थालनी, मानसको दीप प्रज्वलन र यो दीपको उज्यालोबाट पक्कै पनि यो 10 वर्षको यात्रा अझ फैलिनेछ, अझ हुर्कनेछ। समय अन्तरालसँगै हामी परिमार्जित, परिष्कृत र प्रभावशाली हुँदै जानेछौँ भन्ने कुरामा हामी विश्वस्त छौँ र सम्पूर्ण सिजन मिडिया टिमले त्यसलाई अँगाल्नेछ। आफूलाई अझ सुधारोन्मुख हुनुको लागि, अझ यसलाई गतिशील बनाउनुको लागि।
सन्ध्याकालीन समयमा र आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका माननीय ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री श्री वर्षमान पुन अन्धज्यू, यसैगरी विशेष अतिथिज्यूहरू, सम्पूर्ण सहयोगी संस्थाका प्रतिनिधिज्यूहरू, सिजन मिडिया परिवारका सम्पूर्ण विजेता साथै फोटो पत्रकार र पत्रकार तथा मेरा मित्रजनहरू र व्यक्तिगत तर्फबाट मेरो सिजन तर्फ मिडियाको तर्फबाट यहाँलाई न्यानो स्वागत अनि अभिवादन गर्न चाहन्छु। विगत 9 वर्षको अथक प्रयासपछि र विशेष धैर्यताका बावजुद आज तपाईँहरूको माझ सिजन मिडियाले 10 वर्षको यो कार्यक्रम यसरी मनाउन पाउँदा मलाई आज साह्रै खुसी र गौरवान्वित महसुस भएको छ। आज यस कार्यक्रममा हामीले शिक्षा क्षेत्रमा लामो समयदेखि सेवा दिइरहनुभएका शिक्षक तथा शिक्षिकाहरू, त्यसै गरी विभिन्न पत्रकार साथीहरू र सिजन मिडियाको विभिन्न कार्यक्रममा सहयोग गर्ने सहयोगी साथीहरूलाई हामीले उहाँहरूको यो कार्यक्रममा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। र सिजन मिडियामा प्रोग्राममा सहभागी भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्नुहुने चेलीबेटी र समाजसेवी बहिनीहरूलाई पनि हामीले यो कार्यक्रममा सम्मान गर्न पाउँदा म खुसी व्यक्त गर्न चाहन्छु। र उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिजन मिडियाको तर्फबाट हार्दिक बधाई अनि उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सिजन मिडिया मार्फत स्कुल तथा कलेजमा अध्ययनरत छात्राहरूलाई लक्षित गरी शिक्षा, मनोरञ्जन, खेलकुद र सौन्दर्यको माध्यमबाट उहाँहरूको व्यक्तित्व विकास, भाषा कला शैली, नेतृत्वदायी क्षमताको विकास, अनुशासन, आन्तरिक कला प्रदर्शन र उच्च शिक्षामा सहयोगी भूमिका खेल्दै आइरहेको वार्षिक रूपमा हामीले विगत 9 वर्षदेखि 5वटा सौन्दर्य प्रतियोगिताहरू गर्दै आइरहेका छौँ र त्यसको अलावा हामीले विभिन्न खालका मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गर्दै आइरहेको यहाँलाई अवगत गराउन चाहन्छु। र यस स्थानमा ल्याइपुर्याउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावप्रति म हृदयदेखि नै नमन गर्न चाहन्छु। साथै विगत 10 वर्षदेखि निरन्तर रूपमा अफिसियल कोरियोग्राफीको रूपमा सहयात्री बनेर सहयोग गर्नुहुने रोजिन शाक्यप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। र हाल अफिसियल रूपमा मलाई सहयोग गर्नुहुने अफिसियल स्टाफको रूपमा रेजिना तुलाधर, मोहन धमला, ईश्वरी श्रेष्ठ, सोमराज बास्तोला, सबिना अधिकारी, निरा विष्ट र फोटोग्राफर सागर बस्नेत र सुदीप पन्तप्रति र विशेष गरी भगवती थापाप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु। र यसै मञ्चबाट म भगवती थापा, गत हप्ता उहाँ फोटो पत्रकारको रूपमा काम गर्नुहुन्छ नयाँ पत्रिकामा, उहाँहरू फोटो पत्रकारको कामको सिलसिलामा गाडी र मोटरसाइकल चुदेर एक्सिडेन्ट हुनुभएको छ र उहाँको म शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु। र यसै गरी आज यस संस्था 10 वर्षको प्रवेश सँगसँगै यस संस्थामा मलाई अहोरात्र दिनरात खटेर सहयोग गर्नुहुने हाम्रा यस संस्थाका म्यानेजमेन्ट हेड श्री रेजिना तुलाधरज्यूको जन्मदिन परेको छ। उहाँलाई पनि म उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीलाई विगत 10 वर्षदेखि निरन्तर रूपमा स्टेज, लाइट, साउन्डमा सहयोग गर्नुहुने रामलाल श्रेष्ठ, रमेश श्रेष्ठप्रति म विशेष धन्यवाद दिन चाहन्छु। साथै यस कार्यक्रम आयोजना स्थल सिडब्लु पार्टी प्यालेसका विकास श्रेष्ठ लगायत सिडब्लु पार्टी प्यालेसप्रति पनि म निरन्तर रूपमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी ग्राफिक डिजाइनको रूपमा हामीलाई सहयोग गर्नुहुने सुदामा प्रिन्टिङ एन्ड प्रेस जहाँ हुनुहुन्छ उहाँ विशाल चौधरीज्यूलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। र विगत 10 वर्षदेखि यस संस्थालाई माया र हौसला प्रदान गर्नुहुने, शिक्षा, मनोरञ्जन तथा पत्रकारिता क्षेत्रबाट सधैँ साथ दिनुहुने र सिजन मिडियाका उपाधि विजेता लगायत सहभागीहरूको दशौं वर्षको प्रवेशको अवसरमा सम्मान गर्न पाउँदा साह्रै भाग्यमानी ठानेको छु। साथै उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। अबको दिनमा सिजन मिडियाले प्लस टु कलेजमा को छात्राहरूलाई लक्षित गरी कलेज ह्यान्डसम लगायत खेलकुद विधातर्फ मध्यनजर टुर्नामेन्ट आयोजना गर्ने यहाँको घोषणा गर्न चाहन्छु। साथै एजुकेशन एण्ड ब्युटी मासिक पत्रिका तपाईँहरूको साथमा अहिले देखिरहनु भएको छ। यो पत्रिका अब हामी आगामी महिनादेखि मासिक रूपमा प्रकाशन गर्ने यहाँलाई म बाचा गर्न चाहन्छु।
र त्यसै गरी हामीले एजुकेशन एण्ड ब्युटी कार्यक्रम अहिले सिजन टिभी मार्फत युट्युबमा हामीले यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ र विगत केही समयपछि हामी यो एजुकेशन एण्ड ब्युटी प्रोग्राम पनि टेलिभिजन मार्फत यहाँलाई प्रसारणमा हामी अवश्य जोड्नेछौँ। र अन्तमा छोटो समयको बावजुद हाम्रो निमन्त्रणालाई स्वीकार गरी हामीलाई यहाँ यस ठाउँमा ऊर्जा दिन पाल्नुभएका आजका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री वर्षमान पुन अन्धज्यूप्रति विशेष आभार व्यक्त गर्दै सम्पूर्ण अतिथि, विशेष अतिथि र अतिथिज्यूहरू र आमन्त्रित सबैलाई एकमुष्ट यहाँलाई स्वागत गर्न चाहन्छु र मेरो छोटो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्त, धन्यवाद।